डिसेम्बर 25मा हामीले सङ्गति गर्न किन नपाउने? कि कुनै आधारहरू छ र बाइबलमा डिसेम्बर 25मा चाहिँ तिमीहरूले सङ्गति नगर्नु भनेर? र अर्को कुरो, क्रिसमसमा हामीले के गर्छौँ त? हामी त मण्डली परिवार भेला भएर एकसाथ प्रभुको भजनहरू गाउने, प्रभुकै भजनमा नाच्ने, एकअर्कासँग खुसी साट्ने, उपहार साट्ने गरिरहेछौँ भने त्यसमा नराम्रो चाहिँ के छ त? हामीले एकदमै त्यो सङ्कुचित सोच तरिकाले हेऱ्यौँ भने जे कुरामा पनि नराम्रो देख्छौँ क्या। तर वास्तविक रूपमा हामी यथार्थ के भइरहेछ मण्डलीभित्र हेर्न आउनु पऱ्यो नि त। मण्डलीभित्र डिसेम्बर 25मा सूर्यपूजा भएको छैन भने सूर्यपूजा गर्यो भन्न सुहाउँछ त? कि त उसले आएर हेर्नु पऱ्यो मण्डलीमा सूर्यपूजा गरिरहेछ त मण्डलीमा, होइन नि त। तर सूर्यपूजा गर्ने दिनमा किन क्रिसमस मनाएको भन्ने प्रश्नको उत्तरमा चाहिँ हामी त दसैँको टिकाको दिन पनि सङ्गति गर्छौँ, तिहारको टिकाको दिन पनि सङ्गति गर्छौँ। डिसेम्बर 25 हो कि 26 हो हामीलाई त्योसँग मतलब छैन। हामीले चाहिँ के गर्छौँ भन्ने कुरा हामीलाई थाहा छ। हामी सङ्गति गर्न हामीलाई कुनै पनि दिनले रोक्दैन। र अर्को कुरा के हो भन्दाखेरि विशेष गरी